कति बेला मिस्टेक हुन्छ थाहा हुँदैन भगवान। आजको भिडियो हेरेर मैले हजुरहरूको गाली खान सक्छु, त्यो गाली पनि मेरो लागि अमृत बराबर हुनेछ। कहिलेकाहीँ आफैले पनि अलिकन लापरवाही गरिँदो रहेछ र अविषालु सर्प हो भनिसकेपछि जुन तरिकाले समातेर त्यसलाई त्यही नै बोरामा राख्नुपर्ने थियो र बोरा दिनको लागि पनि कोही मान्छे नभएको र माथि राख्नको लागि पनि ठाउँ राम्रो नभएको कारणले सिँढीबाट अजिङ्गरलाई लिएर तल झर्दै गर्दा र तल झरिसकेपछि उसलाई घाँटी बटारेको खण्डमा मैले चाहिँ त्यसलाई घाँटीलाई अप्ठ्यारो पर्छ होला, यसको घाँटीको नसाहरू या हड्डी भाँचिन्छ कि भन्ने सोचले त्यो हातले उसको घाँटी अलिकन छोडिदिएको थिएँ। छोडिदिने क्रममा घाँटी अलिकन लामो भएको कारणले मेरो नारीमा टोक्न पुग्यो र नारीमा पनि कस्तो ठाउँमा टोक्न पुग्यो भने मेन जुन ठुलो नसा हुन्छ त्यो नसामा दाँत गाड्न पुग्यो र हात एकदमै धेरै फुलिएको थियो। आफू डराउनु पनि भएन, अब त्यहाँ सबैलाई सम्झाउँदै पनि थिएँ। बाँकी भिडियो पुरा हेरेपछि तपाईँले थाहा पाउनुहुनेछ। आइन्दा कसैले पनि सर्प समात्दाखेरि यो तरिकाले कहिले पनि नगर्नु होला, मेरो आग्रह छ, म पनि गर्ने छैन।
भिडियो बनाइरहेको कि हेर्नु झन्।
ड्रम त छैन होला है, ड्रम केही छ? यहीँनिर मिस्टेक भएको थियो मेरो, किनकि उसको टाउको भाँचिन्छ कि भन्ने या त्यसलाई अप्ठ्यारो पर्छ कि भन्ने क्रममा यही बेलामा मेरो हातमा टोकेको थियो यो सर्पले। र यो पूर्ण रूपमा अविषालु भएको कारणले मलाई त त्यति डर थिएन, तर त्यहाँ समाजमा एकदमै त्रास फैलिएको थियो।
टोक्यो के हो तपाईँलाई?
टोक्छ केही हुन्न, त्यसमा त अट्दैन, उ ल्याउनु बोरा।
केही हुन्न
पुरा।
नसामा टोक्छ कि
बटारेको।
लाग्दैन बिस्तारै। बोरा ल्याउनु।
होइन, छड्के भएर टोक्यो, छड्के भएर टोक्यो हो क्या।
चिट्नेको सुई त लाउनु पर्छ।
माथि आउला है, माथि।
बाँधिदिनु त्यसलाई, केही गर्नु पर्दैन, धोनी हो।
अजगरको विषय हुन्न।
लाले भाइ, लाले भाइको।
निक्ल्यो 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 निक्ल्यो।
त्यो त ठुलो हिँड्न सक्दैन।
मेरो त खाएर बस्छ। अलि राम्रो बोरा ल्याउनु।